यस्तो वार्म चाहिँ तातो छ। तल तल खोर्सानीको बोटहरू चाहिँ छ। तरुलहरू चाहिँ यता लेटसेस। मेरो बाजल सबै मरेछ जस्तो। अब यहाँ चाहिँ मैले अनियनहरू रोपेको थिएँ, बुर्र आउँदो रहेछ। यो चाहिँ बकुलाहरू भयो, बकुला पनि आउँदैछ। त्यहाँ खोर्सानीहरू पाक्दै रहेछ। बिहाले खाँदै रहेछ नेक्टर कसमसको। यहाँ पनि पाक्चोहरू छ। यहाँ अस्ति अनियन रोपेको, के नि अत्तो पत्तो छैन। मजाले आउँदै रहेछ ब्रोड बिन्स। यहाँ पनि पाक्चोय रोपेको छु, पाक्चोय पनि हुँदैछ। टिप्ने बेला भएपछि यिनीहरू ठुल्ठुलो चाहिँ कति राम्रो फुल्छ। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फुलहरू फुलेछ यसपालि। मुला रोपेको सबै फुलेछ। टाइमिङ राम्रो भएन रहेछ मुलाको लागि। स्विट पोटेटो पनि खै हुन्छ कि हुँदैन हौ, हुँदैन जस्तो लाग्यो। सयपत्री कति राम्रो फुलेछ हौ। चाहिँ रायोको सागहरू रोपेको थिएँ, सबै दुलो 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 गरेर खाँदैछ। यहाँबाट चाहिँ ट्रान्सफर गरेर अर्को ठाउँमा राख्छु। यो पनि सबै त्यो यस्तो किराएर खाँदो रहेछ। के गर्नु थाहा छैन। फ्ली बिटल्स भन्छ। कोलराबीहरू हुँदैछ। यो इस्कुस पनि हुँदैछ। अस्ति यहाँ रोपेको लसुन ठुल्ठुलो हुँदो रहेछ। छिटो पो आयो यसपालि त लसुन।